नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्र र सञ्चार क्षेत्रबीच सहकार्य सुदृढ हुनुपर्ने बताउनु भएको छ। पत्रकार तथा सञ्चारकर्मीलाई धन्यवाद ज्ञापन गर्न आयोजित कार्यक्रममा उहाँले पत्रकारिताले नीतिगत सुधार र आर्थिक बहसलाई मार्गदर्शन गरेको पनि बताउनुभयो। महासङ्घको 57औं साधारण सभा तथा निर्वाचनपछि उहाँ 20औं अध्यक्षमा निर्वाचित हुनुभएको थियो। 3 वर्षको कार्यकाल पूरा गरेर महासङ्घको नेतृत्वबाट बाहिरिँदै गर्दा उहाँले आफ्नो कार्यकाललाई यसरी स्मरण गर्नुभएको छ।
अध्यक्ष भइसकेको हिसाबले मलाई हुटुटी थियो, यो कसरी चाहिँ नेपालमा लगानीको वातावरण बनाउने होला, कसरी भन्नाले चाहिँ एफडिआई चाहिँ ल्याउने होला, कसरी वास्तवमा चाहिँ नेपालमा भइरहेको चाहिँ पुँजीलाई परिचालन गर्ने होला भन्ने पनि मलाई त्यत्तिकै हुटुटी चलेको चाहिँ थियो। त्यो हुटुटीमा वास्तवमा मैले चाहिँ यो धोरपाटन जुन बागलुङकै चाहिँ उसमा हामीले एउटा डिसिजन गरेको चाहिँ थियौँ। एउटा 10 अरबको कम्पनी जहाँ 77 जिल्लाकै व्यवसायीहरूलाई एक ठाउँमा चाहिँ ल्याएर वास्तवमा हाम्रो इनोभेसन हरेक इन्टरप्रिनियरहरूले जस्तो इनोभेसन चाहिँ गरेको चाहिँ छ, तर तिनीहरूलाई चाहिँ चाहिने इक्विटीको चाहिँ भन्नाले चाहिँ जरुरत चाहिँ छ। त्यो हिसाबमा वास्तवमा त्यस्ता इनोभेसन, त्यस्तो इन्टरप्रिनियर, त्यस्तो इक्विटी रिक्वायर चाहिँ जुन एउटा चाहिँ कम्पनी छ त्यसलाई चाहिँ लगानी गर्ने उद्देश्य एउटा चाहिँ रहेको छ भने यहाँले हेर्नुभयो भने 10 अरबको चाहिँ क्यापिटललाई यदि इक्विटी मान्ने हो भने करिब करिब 40-50 अरब बराबरको प्रोजेक्टहरू डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर पनि वास्तवमा बनाउन सक्ने हिसाबको एउटा मेकानिजम चाहिँ जुन एउटा डोमेस्टिक रूपमा जुन हामीले चाहिँ तयार गरेको चाहिँ छौँ।
आफूले महासङ्घको नेतृत्व सम्हाल्दा देशको अर्थतन्त्र अत्यन्त चुनौतीपूर्ण अवस्थामा रहेको उहाँले बताउनुभयो। कोभिड महामारीको असर, अन्तर्राष्ट्रिय द्वन्द्वको प्रभाव, उच्च ब्याजदर, तरलता अभाव, लगानीमा निराशा र बारम्बार सरकार परिवर्तनका कारण नीतिगत अन्यलले समग्र अर्थतन्त्रलाई कमजोर बनाएको उहाँले बताउनुभयो।
कोभिड पछिको जुन एउटा चाहिँ इकोनोमिक एक्टिभिटी सुस्त भएको चाहिँ अवस्था चाहिँ थियो। त्यसै गरेर रसिया युक्रेनको कन्फ्लिक्टबाट चाहिँ मार्केटमा वास्तवमा एउटा चाहिँ धेरै नै एउटा क्राइसिसको अवस्था, चाहे मूल्यको कुरा भनौँ, हरेक हिसाबले चाहिँ अवस्था चाहिँ थियो भने अर्कोतिर बैंक तथा वित्तीय संस्थाहरूमा लिक्विडिटीको चाहिँ क्राइसिस चाहिँ थियो। त्यसै गरेर बैंक तथा वित्तीय संस्थाको चाहिँ डबल डिजिटभन्दा बढीको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ थियो।
निजी क्षेत्र अहिले पनि समस्यामा पर्दै आएकाले महासङ्घमा अब आउने नेतृत्वलाई पनि ठूलो चुनौती रहेको उहाँले बताउनुभयो। उहाँले महासङ्घको अब हुने 61औं वार्षिक साधारण सभाबाट अध्यक्ष बन्न लाग्नुभएका अञ्जन श्रेष्ठलाई शुभकामना पनि दिनुभयो। सञ्चारकर्मीहरूले तथ्यमा आधारित विश्लेषण र रचनात्मक आलोचना मार्फत नीतिगत सुधारलाई मार्गदर्शन गरेको उहाँले बताउनुभयो। उहाँले आफ्नो कार्यकाल सफल बनाउन गरेको सहयोगप्रति कृतज्ञता व्यक्त गर्दै महासङ्घ र सञ्चार क्षेत्रबीच सहकार्य अझ सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। एपी वान टेलिभिजनका लागि क्यामेरा पर्सन निरन बानाका साथ मृदुल अधिकारीको रिपोर्ट।